सबैलाई नमस्ते। आजको बसाइमा गोपाल प्रसाद रिमालको आमाको सपना नामको कविता वाचन गर्नेछु। कृपया सुनेर साथ दिनुहोला। कविता यस्तो छ। आमा त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ। तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा? हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस्, त्यो आउँछ। म आमा हुँ। सारा सिर्जना शक्तिको मुख भएर म भन्न सक्छु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमीले यसरी चुम्बकिएर कथा सुनाए झैँ सुन्ने छैनौ। तिमी कथा सुने झैँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई झैँ तिम्रा कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला, त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवनलोकबाट झरेर जुन जस्तै पोखिँदा, उहिले त्यो जीवनलोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता, सारा जडता सगबगाएको थियो बा। त्यो आउनेछ, तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उसाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ, गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। मेरो यौवनभरिको सपना थियो। Thank you.